त्यहाँले मलाई आफैले हातपात गर्नुभएको छ है। त्यहाँ सदस्यले, अहिले म भिडियो देखाइदिन्छु, मेरो भदैलाई सदस्यले हातपात गर्नुभएको छ। त्यहाँले मलाई आफैले मलाई पुरै यहीँ शरीरैमा टच गर्नुभएको छ, शरीरैमा, महिलाको शरीरमा छुन पाइन्छ। नक्सा पास गरेको छु, दर्ता लाल पूर्जाको जग्गामा बसेको छु। मेरो पर्खाल मैले एक इन्च पनि यहाँ हेर्न सक्नुहुन्छ, अझै जग पनि खनेपछि भेटेला। अहिले त उहाँले प्रमाण मेटाइदिइसक्नु भएको छ, जग खनेपछि जग भेटेला। घर नेर मेरो स्कुल छ, म हिँड्ने बेला कहिले हान्नुहुन्छ कि कारले धक्काइदिनुहुन्छ कि कारले दाब्नुहुन्छ कि भन्ने त त्यो त हामीलाई डर छ, त्यहाँलाई त केही डर छैन। त्यहाँ त एकदम पावरफुल हुनुहुन्छ। त्यो उसमा भिडियोमा पनि हजुरले देख्न सक्नुहुन्छ, त्यो गुन्डाले थर्काएको त्यहाँ आफै देख्दैखेरि पुरै यहाँ ट्याटु हानेको, मुन्द्री लगाएको गुन्डा जस्तो। त्यही यहाँले सामाजिक बहिष्कार गर्नुपर्छ भन्नुभएको छ। यहाँको श्रीमती मेरो श्रीमानले लगिदिएको भए सामाजिक बहिष्कार गर्ने हो कि घरमा मजासँग बसेकोलाई सामाजिक बहिष्कार गर्न मिल्छ। हाम्रो त अब अदालतैले, अदालतभन्दा त हामीले बाहिर त जाने कुरै भएन। यो त जनतालाई सिकाउने मात्रै, सब सोपत सिकाउनलाई मात्रै हो। अदालतैले हाम्रो जे गर्नु छ अदालतैबाट हो गर्ने, अरूले गरेर त हुँदैन। गर्न पनि के गर्ने, अरू त गर्ने उपाय छैन। अब मेरो घर खनिसकेको छ, मेरो जस्ताको तस्तै त हुँदैन। मेरा तिनी संरचना सर सधैँ रुनुहुन्छ, तिनी बिरुवाहरू बन्नुहुन्छ, तिनी बोट बिरुवाहरू बन्नुहुन्छ। यो सबै यो बाटोमा हजुरले जति हेर्नुहुन्छ कि भने खाली जग्गा छन्, प्लटिङ होइन भने सबै ऐलानी बस्ती मात्रै छन्।
हजुर।
एक
यो ऐलानी बस्ती छन् र हजुरको चाहिँ जग्गा पनि दर्ता छ र घरको सबै यहाँ भत्काउन आउनु भएको थियो वडा कार्यालयको टोली समिति, उहाँहरूको जो मुख्य व्यक्तिहरूले हजुरलाई के भन्नुहुन्छ, अब निष्कर्ष के छ?
जग्गा दर्ता नक्सा पास गरेको छ। हजुर हजुर, निष्कर्ष त उहाँहरू त त्यही अदालतैमा हामी गएको छौँ, पेसी सारिराख्नु भएको छ। हामीलाई त कति जति हुन्छ तनाव दिने, पेसी सारिराख्ने। हाम्रो यहाँ यो मेरो यो घर बनाउँदा, घर बनाएको अब 8-10 वर्ष भयो, जग्गा किनेको त मेरो 12-15 वर्ष भयो। त्यतिखेर मेरो यो सब चिरो, यो खोला पुरै हिँड्नै नपर्ने जस्तो थियो। अहिले त अलिअलि बस्तीहरू बसेर अलिअलि यस्तो भयो। के अरे दिउँसै छुरा हान्थे यहाँ केटाहरू, लफडा गर्ने दिउँसै छुरा, अहिले पनि छुरा हान्छन्। हेर्नु सबै चारैतिर फिल्ड छ, पर्खाल नलगाएर बस्नै नमिल्ने। बाबुले पढ्न छोडिदियो, नानी त कस्तो अर्कै छ।
पढ्नै छोड्नुभयो।
अहिले अझ स्कुल गएको छ, स्कुल त छोड्दैन नानीले, अहिले आउँछ गोर्खा बोर्डिङमा पढ्छ नानी, आइ पनि हेर्नु होला सिरियस कि अर्कै कि हामी नै अर्कै तनावमा छौँ कि तिनी बालबच्चालाई देखेर। बच्चा बच्चीको लागि यत्रो दुःख गरेर सङ्घर्ष गरेर घर बनाएर अब कोठामा भाडामा बस्दा गाह्रो हुन्छ भनेर दुःख पसिना लगाएर एउटा थुक थुक लगाएर बनाएको घर हो हामीले त। अर्काको जग्गा खा भन्ने कुरै हुँदैन, कुनैले पनि अर्काको दर्ता जग्गा लाल पूर्जा हामीलाई किन दिया हो, के अरे सरकारले दिया लाल पूर्जा हो, त्यो अर्काको जमिन खा भन्ने कुरो हुँदैन। अदालतमा त हामी ढुक्क छौँ, हाम्रो त्यो फैसला हुन्छ, हाम्रै जित हुन्छ, त्यो त दुई मतै छैन। हजुर नमस्ते, सब हेर्ने दर्शकहरूलाई नमस्कार। साउनको 29-30 गतेतिर हो, 25 गते चाहिँ वडा सदस्य आएर के अरे अमेरिकन बाटो बन्न लाग्छ भन्नुभयो। हजुर भने। त्यसपछि म यता जग्गा धनीहरूलाई बोलाउनुहोस्, बाटो बन्न लाग्छ, सरलाई पनि फोन गर्नुहोस् भनेर भन्नुभयो। मैले सरलाई फोन गरिदिएँ, जग्गा धनीलाई फोन गर्नुहोस्, वरपरको जग्गा धनीलाई भनेर म स्कुल गएँ। स्कुलबाट आउँदा शुक्रबार थियो, स्कुलबाट आउँदा चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर डोजर लगाइसकेको थियो। म आउँदा अहिले त्यहाँनिर पुर्या छ, यहाँनिर मेवाको बुट्टा छ नि, त्यहीँनिर यहीँनिर निशाना गरेर पुरी के अरे डोजर लगाएको थियो। डोजर लगायो। अनि सरले चाहिँ यतातिरबाट बाटो यहीँनिर देखिन्छ मजासँग, त्यो बाटो यी यतातिरको यो नाला हाम्रो यहीँनिर नाला आइसकेपछि सरले अहिले चाहिँ नगर्नुहोस्, एकछिन हामी सल्लाह गर्छौँ, पछि उतातिर जग्गा धनीसँग पनि कुरा गरौँला, अहिले चाहिँ नगर्नुहोस् पछि गरौँ भन्दाखेरि उहाँले मान्दै मान्नु भयो, त्यतातिर खनिसक्नुभयो। खनेर उतातिर चाहिँ त्यहीँनिर रोकिदिनु भयो।
हजुर
रोकिसकेपछि शुक्रबार भयो, शनिबार भयो, आइतबार चाहिँ हामी निषेधाज्ञा जारी गर्नु पऱ्यो। त्यो त हाम्रो सिधै हजुरले पनि देख्न सक्नुहुन्छ, त्यो सिधै हाम्रो घरैमा ठोकिन्छ त्यो नाला।
हजुर
तिनी केटाकेटी छन् नि दुइटा, त्योभन्दा यता यो मेवानिर त्यहाँ अहिले भाटिसकेको छ, ऊ त्यहाँनिर डोजरले भाटिसकेको छ। त्यो बाटो आउनु ठ्याक्कै यही घरैमा घरको बिचमा आउँछ। अहिले चाहिँ नाला चाहिँ यतातिरबाट खनिएको छ, यहाँ अलि पेटी नै पेटीको जगबाट खनिएको छ, त्यो चाहिँ यही सिधै यसैमा ठोकिने गरेर थियो। त्यो देखिसकेपछि हामी आत्तिएर आइतबार ऊ गर्न गयौँ, मुद्दा हाल्न गयौँ। मुद्दा हाल्न गइसकेपछि आइतबार लेखाउने टाइम लाग्यो। सोमबार हो कि मङ्गलबार, सोमबार दर्ता भयो कि हो, सोमबार दर्ता भएको छ कि मङ्गलबार दर्ता भएको छ, दर्ता भयो। भइसकेपछि त्यो दर्ता भएको छ भन्ने थाहा भयो उनीहरूलाई। थाहा भइसकेपछि यिनी गाउँकै यो सारथी मसला उद्योगको यहाँ यज्ञ बुढा यो हजुर यही घर छ नि सारथी मसला उद्योग, तिनी अनि उतातिरकै त्यो प्रकाश विक भन्ने, यतातिर उजुर खान भन्ने, तिनीहरू आउँदै थर्काउँदै तपाईँहरूको पिलर जान्छ, पिलर हान्छौँ, पिलर हान्छौँ भन्दै थर्काउँदै तिनीहरू सब आउने थर्काउने गर्न लागे। गरिसकेपछि हामी उतातिर सुरक्षा माग्नको लागि पनि उहाँ गयौँ।
के अरे प्रहरी कार्यालय जाँदा पनि प्रहरीले फोन गरौँ, इन्सपेक्टरले फोन गर्दा अध्यक्ष सदस्यलाई हेमराज केसीलाई फोन गर्दा हान्न लाग्छ, भोलि हामीले उहाँको घर हान्ने भनेर भन्नुभयो। हामीलाई त्यति केही जानकारी थिएन। उतातिरको घरहरू यतातिर ऐलानी बस्ती सबै ऐलानी बस्ती हो, सबै अहिले उयो ठुलो घर छ त्यो के अरे धना योगी भन्ने उनी यहाँ लड्न आएछन्।
यो सबै ऐलानी हो, यो घरहरू जति पनि छन् सबै ऐलानी।
उतातिरको त्यो निलो ड्रम छ नि गोमा आचार्य भन्ने उनले 2.5 मिटर सहमति भएकै छ भन्छन्।
हजुर।
यहाँनिर उजुर खानको पछि पछि लागे भएर उसको पहिला चाहिँ हाम्रो यहाँ घर भन्न आउँदा 2.5 मिटर मेरो पनि कट्ने छ भने पछि चाहिँ उसको अलिकति यसरी मोडेर गराएको छ, 1 इन्च पनि छोएको छैन, पर्खाल कुनै छोएन पहिला।
भनेपछि उताको चाहिँ ऐलानी हो र तपाईँको दर्ता हो र तपाईँको दर्ताको लागि रेसिपीले हान्यो भन्ने कुरा पनि बाहिर आएको थियो।
हजुर अब रेसिपी त हाम्रो केही पनि छैन, अब खै रेसिपी रहेछ भन्नु पर्यो। अब यिनी कसैको घर हामी जाने पनि होइन, कसैको घर आउँदो पनि आउँदैनौँ। यही मेरा दुईवटा बारी छन्, यिनैमा खेतीपाती गर्ने, आफ्नो मेहनत गर्ने, कसैको घरमा आजसम्म पाइलो टेकेको छैन। अब के अरे दुश्मनी हुँदैन भन्ने रहेनछ, दुश्मनी अटोमेटिक हुँदो रहेछन्। अब यो सारथी मसला उद्योग यहाँ जुम गरेर देख्न सक्नुहुन्छ हजुरले।
हजुर
उनले के भनेको छ नि, यही सारथी मसला उद्योगले यिनीहरूलाई त सामाजिक बहिष्कार गर्नुपर्छ, अध्यक्षले के अर्का घर भत्काएर आफ्नो घर बनायो र बाटो बनायो भनेर भन्नुभएको छ। अर्का घर बनाएर बाटो बनाउँछन् र घर भत्काएर, त्यही भन्नुभएको छ।
हजुर
बाटो त बन्छ नै बन्छ, बलै लफटा गरेको छ, त्यसले न्यु खोजेको छ भन्नुभएको छ। अनि यतातिरको यी त्यो दुईवटा घरमध्येको यतातिरको के राणा अरे बसन्त राणा, तिनी पनि आएर कहिले यी भित्रै यिनीहरू हाम्रो पहिला नाप्दा चाहिँ कति मिटर है, उसले के गर्यो त्यहाँसम्म नापेको थियो, पछि रिसल यहीँ यिनै गाउँले बस्तीहरूले धागो तानेर यहीँसम्म गराएका छन्।
हजुर
यो पुरै जग्गै भित्र आउने हाम्रो अवस्थै छैन, भित्र आउनै भन्दैन। केटाकेटी रोइराखेका छन्, बाबुले पढ्नै छोडिदिइसक्यो, अब पढ्नै जाँदैन स्कुल यही टर्चरले गर्दा। नानी पनि सधैँ म किन जन्मेँ होला, म किन जन्मेँ होला मात्रै भन्छ, त्यही छ नानीको कुरै, म किन जन्मेँ होला भन्छ।
हजुर
बाबुले चाहिँ मर्न पाए हुन्थ्यो, मर्न पाए हुन्थ्यो भन्छ, ऊ गर्दैन, स्कुल जान छोडिदिइसक्यो। यति तनाव भयो, त्यो भिडियो मैले हेर्ने सधैँ रुने गरेको देखेर तिनी केटाकेटीले मेरो मोबाइल लुकाइदिन्थे, म सधैँ भिडियो हेरेर रुन्थेँ।
हजुर
आजभोलि त अब 3 महिना पनि भइसक्यो, अलिकति बिर्सिँदै पनि गऱ्यो।
हजुर। जुन यो काम चाहिँ उहाँहरूले जो यो तोडफोड गर्नुभयो त्यसपछि हजुरहरूले अदालतमा गएर मुद्दा हाल्नुभयो र अहिले यो काम त न वडा कार्यालयले गरेको छ न यस्ता त्यत्तिकै रहेछ।
हजुर
यो चाहिँ किन हो?
हजुर त्यतिकै
तपाईँहरूले त्यो मुद्दा हालिसकेपछि यो काम बन्द भएको थियो के हो?
नै काम त मुद्दा दिइसकेपछि के अरे निषेधाज्ञा जारी भनेर उहाँले अदालतले उहाँको पर्खाल घरहरू केही पनि कुनै क्षति नहुने, कुनै छुनै के अरे नछुने भनेर उहाँले भनिसकेपछि त्यो पत्र आयो। उहाँलाई अब पत्र आयो कि आएन खै, उहाँ त मलाई केही थाहा छैन, उहाँको त्यो जानकारी छैन। उहाँले चाहिँ एक्कासी आएर त्यही 29 गते हो या 30 गते हो, त्यहाँले त्यो दिन बिहान पनि गए जान्छ, अदालत गए पनि जान्छ, जहाँ गए पनि जान्छ, कहीँ जित्दैन, जे गरे पनि हुन्छ भनेर भन्नुभएको रहेछ। झन् त्यो अदालतमा गई भनेर रिसले झन् 1200को जत्था हो कि आफूले त त्यहाँ पत्रकार सम्मेलन गरेर 300 भन्नुभएको छ, अब हामीले देख्दा त 1200 छ। हजुरलाई मैले भिडियो पनि देखाउँछु, 1200 जना छ सबै आएर।
हजुर
यति म अझ के भन्नुभएको छ दबिएको आवाजमा, 3 मिटरको कुलो पनि मिचेर खाएछ, पर्खाल लगाएछ चारैतिर भन्नुभएको छ। 3 मिटरको कुलो त नाप्दा थाहा हुन्छ त, मिचेर मुखले भनेर हुन्छ र।
हजुर
अनि सरले नाप्नु भएको छ अमिन ल्याएर, हाम्रो सर के अमिन हो र, हामीलाई त चित्त बुझेन सरले भनिराख्नु भएको छ। ल अमिन ल्याउनु भयो, अमिनलाई नाप्नुभयो, सर हुनुभयो, ल त्यो पनि मैले माने। त्यो माने चाहिँ हामीलाई चित्त बुझेन भन्न पाइएन र, अर्को अमिन ल्याउनु त पाइयो के र, चित्त बुझेन भन्न पाइयो, दोस्रो पटक गर्न पाइयो।
हजुर
मैले हात जोडेर 2 घन्टा बाटो हेर्नुहोस्, म छलफलमा जान्छु, यसरी भइसकेको संरचना भत्काएर त्यहाँलाई त राम्रो भएन के र।
हजुर
1200 जनाको जत्था आएर अहिले मैले 26 जनालाई, अब नाम त अब यिनीहरू यो सारथी मसला उद्योगको यज्ञ बुढा, त्यसपछि गोमा, त्यसपछि धनायोगी, प्रकाश, बसन्त, उजुर खान, यताका यो सबै यो बस्तीका र उतातिरका गाइडरतिरका सबलाई 26 जनालाई मैले मुद्दा हालेको छु।
नभन्नु। हजुर हजुर
अनि पत्रकारले पनि जथाभावी अर्काको चरित्र हत्या गर्ने गरेर गुन्डाबाट के अरे गुवाबाट गुन्डा बोलाइरे, गुन्डाबाट फोन गरिरे, गुन्डा लगाइ गरे। आजसम्म मेरो ऊ पनि छ, के अरे फोन पनि छ, मेरो रेकर्ड पनि हेर्न सकिन्छ, मेरो सिमै निकालेर हेर्न सकिन्छ। गुन्डालाई फोन गरे, गुन्डालाई फोन गरेर धर्काउन लगाइ गरे, इलिजाको घर किन भत्कायो, इलिजाको पर्खाल किन भत्काइस् भनेर गुन्डाले भने भन्नुहुन्छ। त्यो गुन्डाको पनि रेकर्ड मलाई कतै पठाइदिएको छ। त्यहाँले के भन्नुभएको छ, गोर्खा बोर्डिङ लिएर तलतिर मेरो साथीको पर्खाल भत्का रहेछ भने कि मैले त्यो त्यहाँले पनि त्यो आफै बनाएर त्यो भिडियो त्यो गुन्डाले फोन गरेको भए त गुन्डाको पनि त फेस हाल्नु पर्ने थिएन त, आफ्नो मात्रै फेस हालेर खिच्न लगाएर आफै त्यो बनावटी तरिकाले बनाउनु भएको छ। पर्खाल यहाँनिर पनि भत्किएको छ। यहाँनिर एकजना सीता थापा भन्ने हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, त्यहाँको 2 मिटर काट्न लाएर रहेछ र उहाँले उतातिरको घरकोले मुद्दा हालेको छ अरे, मैले पनि हाल्न नपरोस् है भनेर त्यहीँ रोकिदिनु भएको, त्यहीँले रोकिदिनु भएको छ।
हजुर।
त्यहीँनिर काम रोकिएको छ, त्यहाँले रोकिदिनु भएको छ, आफ्नो किन दिनु होला उहाँले दर्ता जग्गा त।
त्यहाँ पनि काम रोकिएको छ है? हजुर हजुर हजुर
अनि उहाँले प्रत्युत्तर लगाउँदा अदालतमा सब प्लटिङको जग्गाहरूले सबले ढाई ढाई मिटर ढाई ढाई मिटर छोडेका छन्, सबले सहमति गरेका छन्, हामी वडालाई पनि सहयोग गरेका छन्, त्यहाँले मात्रै लफडा गर्न खोज्नु भएको छ भनेर भन्नुभएको छ। यो सबै यो बाटोमा हजुरले जति हेर्नुहुन्छ कि भने खाली जग्गा छन् प्लटिङ, होइन भने सबै ऐलानी बस्ती मात्रै छन्।
हजुर।
एक
यो ऐलानी बस्ती छन् र हजुरको चाहिँ जग्गा पनि दर्ता छ र घरको सबै पाँच नक्सा छ।
जग्गा दर्ता नक्सा पास गरेको छ सब। अझ के भन्नुभएको छ, 3.5 मिटर छोड्ने भनेको छ गरे। अनि यहाँनिर कुलो छ, मेरो पर्खालदेखि उता कुलो छ, कुलो पनि त सरकारी कुलो त मास्न पाइन्न हेर, त्यो त नक्सामा भएको कुलो मास्न पाइएन। अनि कुलोभन्दा उता छ सार्वजनिक बाटो, यो जो बाटो हजुरले हेर्नुहुन्छ नि, यो फेरि यहीँका जग्गाधनीहरूले 5-5 हजार रुपियाँ दिएर जेसिबी लगाएर बनाएको बाटो हो क्या।
हजुर।
जग्गा धनीले आफैले खोलेको बाटोलाई वडा कार्यालय होइन, व्यक्तिगत आफ्नो पैसाले 5-5 हजार रुपियाँ दिएर जग्गा धनी हो, जग्गा धनी पनि यहीँ हुनुहुन्छ, सोध्न सक्नुहुन्छ।
यो वडा कार्यालयले बजेटमा होइन, व्यक्तिगत मान्छेको। हजुर हजुर
जग्गा धनीहरूले यो बाटो त्यहाँले चट्टकै छोड्नु भएको छ, त्यो बाटो जग्गा धनीले 5-5 हजार रुपियाँ उठाएर बनाउनु भएको छ र त्यही वडा कार्यालयको यमराज केसीले ग्रेभलिङ गर्नुभएको छ।
हजुर
हाम्रो करको देखिन्छ नि त्यो ढुङ्गा, त्यो ग्रेभलिङ फेरि कसले गर्नुभएको छ?
हजुर। यो गराबेल चाहिँ वडा कार्यालयले गर्यो, त्योभन्दा पहिला बाटो चाहिँ यहाँको जनताले गर्नुभएको थियो।
वडा कार्यालयले गरेको छ। पहिला चाहिँ जनताले नै आफ्नो जग्गावालाले, जग्गा धनीले,
त्यो बेला यो बाटो बनाउँदाखेरि वडा कार्यालयले केही कुराहरू गर्नु भएन?
जग्गा धनीले त आफ्नो बाटो खोल्न पाइयो क्या र, आफ्नो जग्गाबाट जग्गा धनीले बाटो खोल्न पाइएन।
हो हो। खासमा यो बाटो त सरकारले बनाइदिनु पर्ने हो।
त्यो जग्गा धनीले आफ्नै जग्गाबाट खोल्नु भएको छ, जग्गा धनीले आफ्नै जग्गाबाट बाटो खोल्नु भएको छ।
हजुर
त्यही वडाले अब बस्तीहरूलाई हिलो किचो भयो भने ग्रेभलिङ आफैले गरिदिएछ। अहिले चाहिँ उसले के गर्यो, त्यो चट्टकै बाटो छोडेर अब 3 मिटरको कुलो यहाँनिर कता छ अरे, त्यो 3 मिटरको कुलोलाई सेन्टरमा हानेर 2.5 मिटर यता 2.5 मिटर उता छोडे भनेका छन्, तर मेरो 5 मिटर काटिएछ।
हजुर। अनि 2.5 मिटर काट्नु पर्नेमा तपाईँको 5 मिटर काट्या रहेछ।
उनले भन्नलाई 2.5 मिटर काट्नु पर्ने होइन, सरकारी कुलो मास्न पाइएन, सार्वजनिक चलिरहेको साबिकको बाटोदेखि 3.5 मिटर भनेको छ मेरो।
हजुर।
3.5 मिटर नक्सामा, नक्सा त मैले घर बलियो गराउनलाई कर तिर्नलाई बनाऊँ, बाटोलाई छोड्नलाई त मैले नक्सा बनाएन।
बनाउनु
नक्साको त कुनै कुरै छैन, नक्सै नबनाएर सबैले घर बनाएको छन्। मेरो नक्सा बनाउनु त गल्ती होइन, म त इमान्दारी भएर एउटा सोझो मान्छे, एउटा नारी महिला सोझो इमान्दारी भएर मैले नक्सा पास गरेँ हुँ।
हजुर
अझ नक्सामा 2 तलाको घर नक्सा पास गरेको छु, एकै तला बनाउने कुरा थियो। त्यसपछि अब नक्सामा 2 तला गरेको छ, किन एक तला बनाउने भनेर म यो घर मेरो लोनमा छ, लोन निकालेर मैले 2 तला घर बनाएको छु।
हजुर
मैले त इमान्दारी मात्रै निभाउँ, मैले त बाटोलाई छोड्नलाई भनेर बनाएको नक्सा त होइन मेरो। नक्सा त कसैले पनि नक्सा नबनाएरै घर बनाउँछन्, कर छली गर्छन्, नक्सा मैले त कर तिर्नको लागि नक्सा बनाएको हो, त्यो बाटोलाई छोड्नलाई होइन। मेरो वकिलले पनि त्यही भन्नुहुन्छ, बाटोलाई न्यायाधीशले पनि भन्नुभयो, बाटोलाई के अरे जग्गा दिए भनेर भनेको छैन नक्सामा, बाटोलाई भनेको छ, त्यहाँको चलिरहेको 7 मिटरको बाटोदेखि 3.5 मिटर छोड्ने भनेको छ, उसलाई के अरे घर दिने भनेको छैन भनेर न्यायाधीशले नै भन्नुभएको छ, उहाँकै अध्यक्षकै छेउमा न्यायाधीशले भन्नुभएको छ।
अहिले जो यहाँ भत्काउन आउनु भएको थियो वडा कार्यालयको टोली समिति, उहाँहरूको जो मुख्य व्यक्तिहरूले हजुरलाई के भन्नुहुन्छ, अब निष्कर्ष के छ?
हजुर हजुर। निष्कर्ष त उहाँहरू त त्यही अदालतैमा हामी गएको छौँ, पेसी सारिराख्नु भएको छ। हामीलाई त कति जति हुन्छ तनाव दिने, पेसी सारिराख्ने। हाम्रो यहाँ यो मेरो यो घर बनाउँदा, घर बनाएको अब 8-10 वर्ष भयो, जग्गा किनेको त मेरो 12-15 वर्ष भयो। त्यतिखेर मेरो यो सब चिरो, यो खोला पुरै हिँड्नै नपर्ने जस्तो थियो। अहिले त अलिअलि बस्तीहरू बसेर अलिअलि यस्तो भयो। के अरे दिउँसै छुरा हान्थे यहाँ केटाहरू, लफडा गर्ने दिउँसै छुरा, अहिले पनि छुरा हान्छन्। हेर्नु सबै चारैतिर फिल्ड छ, पर्खाल नलगाएर बस्नै नमिल्ने छ। मेरो 1 मिटर हुन्छ अथवा 1 हात हुन्छ, जतिमा पनि पर्खाल नलगाएर बस्न सक्ने स्थिति छैन। अहिले मेरो नानी तलै सुत्छ, नानीले के भन्छ, यो पर्खाल कहिले लगाउने हो कि मम्मी, कहिले हुन्छ कि मुद्दा भनेर सधैँ तनाव, म किन जन्मियो होला, किन यस्तो टर्चर भएको छ मेरो बच्चा बच्चीलाई। अझ त्यहाँले के भन्नुभएको छ, त्यो के अरे पत्रकारलाई यहाँ वडामा पत्रकार सम्मेलन गरेर हाम्रो बालबच्चाहरूलाई तनाव भयो, बालबच्चाहरू त्रसित छन्, गुवाबाट गुन्डाले थर्काइरहेछ भन्नुभएको छ। त्यहाँकै सदस्यको श्रीमतीहरू मेरो यो घर पूर्वतिर अगाडि पनि बाटो छ नि, त्यहाँनिर मजासँग बच्चा बच्चीलाई ल्याएर यहीँनिर त्यो ठुलो घर छ नि हरियो, त्यही घरमा ज्ञानज्योति स्कुल हो, त्यही घरमा केटाकेटी पढ्छन्, यहीँ आएर बस्नुभएको हुन्छ। त्यो त्रसित भएको मान्छे, डराएको मान्छे मेरै घर अगाडि बस्छ।
हो
त्यहाँका बच्चा बच्ची म्याडम तिनी बच्चा बिचरा नाबालक बच्चा बच्चीहरू, तिनी बच्चा बच्चीहरू मेरो घर अगाडि शीतलो छाया हुन्छ नि, यो घरको छायाले त्यहीँनिर स्कुलबाट आउने बेला बसे के अरे बिसाएर बस्नुभएको हुन्छ, गफ गर्नुभएको हुन्छ। त्यो त्रसित भएको मान्छे, डराएको मान्छे त यो बाटै हिँड्दैन।
त्यति हाम्रो डर थियो, त्रसित थियो भने त बाटो हिँड्दैन। बरु हामीलाई डर छ, उहाँ कारमा हिँड्नुहुन्छ, मेरो त्यहाँको घर नेर मेरो स्कुल छ, म हिँड्ने बेला कहिले हान्नुहुन्छ कि कारले धक्काइदिनुहुन्छ कि कारले दाब्नुहुन्छ कि भन्ने त त्यो त हामीलाई डर छ, त्यहाँलाई त केही डर छैन। त्यहाँ त एकदम पावरफुल हुनुहुन्छ। त्यो उसमा भिडियोमा पनि हजुरले देख्न सक्नुहुन्छ, त्यो गुन्डाले थर्काएको त्यहाँ आफै देख्दैखेरि पुरै यहाँ यहाँ ट्याटु हानेको, मुन्द्री लगाएको गुन्डा जस्तो त्यही छ। तिनी बच्चाहरूले के भनेका छन्, बच्चाहरूले तिनी को त्यहाँले गुन्डा भन्नुभएको छ नि, तिनलाई त मैले बच्चै जस्तो लाग्यो है, त्यहाँका बच्चा हुन् को बच्चा हुन्, तिनीहरूले के भनेका छन्, हजुर हजुर तपाईँ भनेका छन्, त्यहाँले तिमी भन्नुभएको छ। गुन्डालाई तिमी भन्ने, गुन्डाले तपाईँ भनेर सम्बोधन गर्छ।
हजुर।
त्यो त जो कोहीले देख्नेले पनि त्यो आफै बनावटी हो भन्ने मान्छ, बनावटी नभए पनि तिनी त बच्चा हुन्, तिनी बच्चाले खेलाएका हुन्, कसैले यो देखेर त उस्तै बाटो हिँड्ने मान्छेले पनि हिजो एकजनाले भन्न लाग्नु भएको थियो,
हजुरको फ्यामिलीमा बाबु नानी पनि एउटा डिप्रेसनमा चिन्तामा हुनुहुन्छ, पढ्नै छोड्नुभयो।
बाबु पढ्न छोडिदियो, बाबुले पढ्न छोडिदियो, नानी त कस्तो अर्कै छ अहिले, अझ स्कुल गएको छ, स्कुल त छोड्दैन नानीले, अहिले आउँछ गोर्खा बोर्डिङमा पढ्छ, नानी आयो भने हेर्नु होला सिरियस कि अर्कै कि हामी नै अर्कै तनावमा छौँ कि तिनी बालबच्चालाई देखेर।
हजुर
बच्चा बच्चीको लागि यत्रो दुःख गरेर सङ्घर्ष गरेर घर बनाएर अब कोठामा भाडामा बस्दा गाह्रो हुन्छ भनेर दुःख पसिना लगाएर एउटा थुक थुक लगाएर बनाएको घर हो हामीले त, कुनै ऐलानीमा घर बनाए पनि होइन, कसैले दिएको चन्दा दान सौजन्य पनि होइन, आफ्नै पसिना पसिना लगाएको।
हजुर।
यतातिरको मेरो बारी छ नि, त्यो बारीमा पनि अझै लोन छ मेरो, त्यो बारीको लोन छ, यो घरको लोन छ, यो बारी हजुर यसमा तरकारी हरियो कस्तो थियो, त्यहाँहरूलाई त यो के अरे मकैहरू बाली बोटले पनि सराप छ क्या, कस्ता थियो यहाँ बाली बोट, ड्रागन फ्रुटहरू यहाँ कस्तो थियो कस्तो थियो।
हजुर, यो जो बारी फुल लगाइरहनु भएको छ है? हो हो।
हजुरलाई मैले भिडियो पठाइदिउँ न, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ कति हरियाली थियो मेरो।
हजुर।
यति मेहनत गर्थेँ हिजो आजै मात्रै एकजना महिलाले कस्ता राम्रा बिरुवाहरू घुइयाहरू कस्तो लगाउनु भएको थियो, कस्तो चिन्ता लाग्यो हामीलाई त भन्नुहुन्थ्यो। बाटो हिँड्नेलाई पनि चिन्ता लाग्छ। आज हिजो भर्खर एकजनाले भन्न लाग्नु भएको थियो, किन हो यस्तो, के अन्याय हो, के रेसिपी थियो र तपाईँहरूको, कि केही थियो र भन्न लाग्नु भएको थियो। नै केही थिएन हाम्रो, खै रहेछ अब रहेछ भन्नु पऱ्यो भनेर भने मैले। यो त के गर्नुभयो कसो गर्नुभयो, यो त पानीहरू पानी खाने छैन, धाराहरू यहाँ घरभित्र छिर्ने अवस्था छैन, त्यो खै अब वडाले जे गर्न मिल्छ भनेर हो कि। अझ के भन्नुभएको छ, केन्द्रीय प्रदेश सरकार हाम्रै छ, केन्द्रीय सरकार हाम्रै छ, यिनी अपराधीहरूलाई किन पकड्दैन पुलिसले भन्नुभएको छ। अपराधी भने के हो, घरमा बसेर मजासँग एउटा गृहस्थी गरेर कसैको ठग ढाँट न कसैसँग एक रुपियाँ लिन्छ न दिन्छ, यिनी छिमेकीहरू कसैसँग लेनदेन केही छैन, कसैको घरमा पनि जानु छैन। यी यहाँले सामाजिक बहिष्कार गर्नुपर्छ भन्नुभएको छ। यहाँको श्रीमती मेरो श्रीमानले लगिदिएको भए सामाजिक बहिष्कार गर्ने हो कि, घरमा मजासँग बसेकोलाई सामाजिक बहिष्कार गर्नु मिल्छ भनेर ऊ त्यहाँ आचार्य गोमा आचार्य हुनुहुन्छ, 2.5 मिटर सहमति भएकै हो भन्नुहुन्छ, त्यहाँको कति सहमति कति मापदण्ड पुऱ्याएर घर बनाउनु भएको छ।
हजुर।
अब त मैले यो कुलोको पनि रिट हाल्न लाग्छु, तिनी ऐलानी बस्तीहरूलाई सबैलाई त्यो कुलो खाली गरेर त्यहाँनिर कुलो खाली गरेर बाटो बनाउने भन्न लाग्छु। त्यत्तिकै
ऐलानी बस्तीलाई चाहिँ केही नभन्ने, दर्तावाला घरलाई चाहिँ यसरी च्यापेर यसरी हान्नुमा चाहिँ गलत।
अझ के भन्नुभयो हजुरसँग के भन्नुभएको छ, मैले जाति धर्म भाषा पार्टी केही हेरेको छैन भन्नुभएको छ। त्यही हातपात गर्नेलाई नै मेरो पार्टी होइन भनिसक्नुभयो पहिला सुरुमा।
हजुर, उहाँले भन्नुभएको छ यो हाम्रो पार्टीको मान्छे होइन, अरू कोहीले हान्नुभयो भन्नु, खास उहाँले चिनेकै मान्छे हुनुहुन्छ उहाँ तपाईँलाई हान्ने।
अनि के गरिदिनु भएको छ, होइन भन्नुभएको छ, हो हो चिने। अस्ति फेरि मैले त्यो मान्छेलाई अब त्यसरी हातपात गरिसके त प्रहरी कार्यालय त जानु पऱ्यो होइन।
हजुर
जाँदाखेरि के गर्नुभएको छ, त्यो हातपात गरेको मान्छेले त्यही वडा अध्यक्षलाई लगेर जानुभएको छ, वडा अध्यक्षलाई नै लगेर जानुभएको छ।
हजुर
उहाँकै पार्टी हो, उहाँकै पार्टी हो, त्यसले हाम्रो पार्टी होइन भने पनि हुन त कसले काङ्ग्रेस हो भने होइन, त्यहाँको दुईतिर पार्टी हो क्या, त्यहाँको खाने एकातिर मिल्ने दुईतिर श्रीमान श्रीमती होला अथवा त्यहाँको दुईतिर मिलुमितो छ, त्यहीले लगेर प्रहरी कार्यालय जानुभएको छ। अनि प्रहरी कार्यालय गइसकेपछि अब त्यत्तिकै भएन, डिएसपीसँग भएपछि छलफल गरौँला भन्ने कुरा भयो। डिएसपी कामले बाहिर जानुभयो। फेरि अर्को पटक जाँदा उहाँले के भन्नुभयो, म बुटोल गएको छु औषधि गर्न भनेर, बिरामी छु भनेर भन्नुभएको रहेछ। अनि त्यहाँ गोलौरामा मिटिङ बसाइराख्नु भएको रहेछ त्यहाँ भानुभक्त पौडेल भन्नेले। त्यसपछि मैले त्यहाँलाई मुद्दा हालेँ। अब त्यहाँले अब त्यो यस्तो ठग्ने, अब यहीँ भएको मान्छेले आएर छलफल गरे त मिलिहाल्थ्यो होइन। अनि त्यहाँले नमानेर त्यसलाई पनि मुद्दा हालिसकेको छु। 26 जनाले हाल्नु भएको छ र 26 जना लुटपाट गर्न आएको। यो त लुटपाट होइन र, अर्काको घरमा बसेको मान्छेलाई जबरजस्ती लुटपाट तोडफोड सबै यहाँका के अरे गमलाहरू त्यहाँ यहाँ के थियो, मेरो यहाँ औँठी ठिक्क नुहाउने भनेर राखेको पानी आउनु लाग्थ्यो, धारा आउनु लाग्थ्यो, एउटा औँठी बेरुवा औँठी टप पनि त्यहीँनिर त्यो आँपको बुटो छ नि जो देखिन्छ नि भत्काउनु लागेको, त्यही आँपको बुटो लिएर राखेको थिएँ। अब पुर्नुभयो कि लुट्नुभयो कि, यहाँ त कति थियो कति सामान, तामाको बेला अरू के के छन्, यो सिसी क्यामेरा राखेदेखिको सामान सुरक्षित छ, अरू सबै चोरेर लगे।
सिसी क्यामेरा हजुरले लगाउनु भएको उहाँहरूले?
मैले पछि लगाएँ, यो तोडफोड भइसकेपछि लगाएँ। त्यसपछि एउटा बुढो पनि मान्छे आएको थियो, अझ भिडियो पनि मधुरो छ, साँझ मैले भिडियो गरेँ, थैलो ल्याएर यहाँ सामान ल्याउन आएको थियो एउटा बुढो, कुर्ती सुरुवाल लगाएको, को यतातिरको त होला आएको थियो।
हजुर।
अनि तिनी कबाडीहरूले यहाँ अझ कबाडीलाई मैले सिसी क्यामेरैबाट ए पक पक भनिसकेपछि त्यो भाग्यो। यहाँनिर यो गेटका माथिका तिनीहरू फलामहरू सबै चोरे। अब चोर्ने त भयो, अब तिनले लग्यो कसले लग्यो सबै चोरे। यहाँ त अब के केही भन्नै नसक्ने जस्तो छ स्थिति।
अब तपाईँहरूको जो यो घटना छ, अब अदालतले पनि फैसला दिइ नसकेको काम र उहाँहरूले पनि वास्ता गर्नुभएको छैन, यो काम पनि न भइरहेछ न बाँकी छ, यो त्यत्तिकै खनेर त्यत्तिकै छोड्नु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूको माग अथवा तपाईँको निष्कर्ष चाहिँ के छ उहाँहरूप्रति, के आशा छ अथवा के सोच छ?
हाम्रो त अब अदालतले त अब अर्काको जग्गा खा भन्ने कुरै हुँदैन, कुनैले पनि अर्काको दर्ता जग्गा लाल पूर्जा हामीलाई किन दिया हो, के अरे सरकारले दिया लाल पूर्जा हो, त्यो अर्काको जमिन खा भन्ने कुरो हुँदैन। अदालतमा त हामी ढुक्क छौँ, हाम्रो त्यो फैसला हुन्छ, हाम्रै जित हुन्छ, त्यो त दुई मतै छैन। अर्काको जग्गा खा फेरि नक्सामा बाटो भएको भए अलिअलि दिनुहोस् न त हजुरले पनि एक हात एक मिटर दिँदा केही फरक परेन, बाटै हो, सबैलाई चाहिने हो भन्ने हो। यहाँ त नक्सामा बाटो छैन, नक्सामा सरकारी कुलो छ। हाम्रो माग के छ, यो जग्गा त आफ्नो छँदैछ, त्यो सरकारी कुलोलाई पनि संरक्षण गर्ने, म त पर्खालैभित्र राखेर संरक्षण गर्ने, तलैबाट बरु पानी छिराउने संरक्षण गर्ने हिसाब छ मेरो त। कुलोलाई पनि संरक्षण गर्ने, त कुलो मासेर खान लागे।
अब के छ तपाईँको माग अथवा तपाईँको सोच, यो समस्याको समाधान भइदिए होस् भन्ने लाग्छ अथवा के सोच्नु भएको छ?
म यति गलत रहेछु, म गलत छु भनेपछि मिडियाहरूलाई पनि बोलाउनुहोस्, यहीँ के अरे स्थलगत भ्रमण गरेर यहीँ आएर मलाई राखेर सँगै राखेर कुरा गर्नुहोस्। उहाँले अब दबिएको आवाजमा पनि 3 मिटरको कुलो मिच्नु भएको छ उहाँले, सबै उहाँको गल्ती छ, हाम्रो केही गल्ती छैन। त्यहाँ हातपात गरेको गल्ती चाहिँ उहाँको हो, के अरे हाम्रो हो, त्यो मान्छेले गल्ती गरेको रहेछ, त्यसलाई हामीले भनिसकेका छौँ, अरू सबै उहाँको गल्ती छ भन्नुभएको छ। गल्ती मेरो रहेछ भने मेरो गल्ती एक इन्च पनि छैन, सबै उहाँको गल्ती छ। मेरो गल्ती रहेछ भने यहीँ वडा कार्यालय पनि नजिकै छ, वडा कार्यालयका व्यक्ति अध्यक्ष सदस्यलाई बोलाउनुहोस्, तिनी 1200 व्यक्तिलाई पनि बोलाउनुहोस्, त्यो हान्ने व्यक्तिलाई पनि बोलाउनुहोस्। हान्ने व्यक्तिले के भन्छ, हाम्रो गल्ती भयो, म त थाहै नपाएर अन्धाधुन्दा गएछु, हावातालमा गएछु भनेर ऊ अलाप बिलाप गर्छ उसले पनि। सबै यिनी 1200 जना जति आछन् नि, 1200 600, त्यहाँले 300 भन्नुभएको छ, त्यहाँ त घर घर गएर बोलाउनु भएको रहेछ र 300 भन्नुभएको छ। तिनी सबैलाई बोलाएर मलाई यहीँ सँगै राख्नु, सँगै राखिसकेपछि को गलत छ के छ, मेरो गलत त नक्सा पास गरेको छु, दर्ता लाल पूर्जाको जग्गामा बसेको छु, मेरो पर्खाल मैले 1 इन्च पनि यहाँ हेर्न सक्नुहुन्छ, अझै जग पनि खनेपछि भेटेला, अहिले त उहाँले प्रमाण मेटाइदिइसक्नु भएको छ, जग खनेपछि जग भेटेला। त्योभन्दा उतातिर सरकारी कुलो के अरे सरकारी कुलो छ, 3-4 मिटर कुलो छ। मेरो गल्ती त कहाँनिर कुन आधारले मेरो गल्ती भयो? उहाँ 1200 जना आएर तोडफोड पिटपाट, अझ हजुरले अहिले म भिडियो पनि देखाइदिन्छु, के अरे त्यहीँनिर महिला प्रहरीले चप चप गर्नुभएको छ, सुरक्षा गर्नुभयो अथवा के हो, सबै महिलाहरू पुरुष एउटा उत्तम धिताल भन्ने लोकराज धिताल त्यहाँले आएर औँठो ठहराउनु भएको छ, त्यहाँलाई पनि मैले मुद्दा हालेको छु, अहिले भिडियोमा देखिन्छ। त्यहाँहरू सब आएर त्यहाँ मलाई अगाडि पकडेर मेरो घर खन्नु थियो र सम्झाएर समझदारी जनप्रतिनिधि भनेको त बुझाएर सम्झाएर समझदारीमा ऐलानी जग्गालाई त 35 दिनको म्याद टाँगिन्छ, सूचना दिइन्छ भने दर्ता जग्गालाई 2 घन्टा अध्यक्ष नमस्कार 2 घन्टा टाइम दिनुहोस् भन्दाखेरि 2 घन्टा पनि टाइम नदिने त्यो अध्यक्ष हुन्छ कोही? त्यस्तालाई अध्यक्ष मानिन्छ? अझ त्यहाँले मलाई आफैले हातपात गर्नुभएको छ है। त्यहाँ सदस्यले, अहिले म भिडियो देखाइदिन्छु, मेरो भदैलाई सदस्यले हातपात गर्नुभएको छ, त्यहाँले मलाई आफैले मलाई पुरै यहीँ शरीरैमा टच गर्नुभएको छ, शरीरैमा महिलाको शरीरमा छुन पाइन्छ, शरीरैमा 2 पल्ट टच गर्नुभएको छ। अनि यहाँनिर गेटबाट के गर्नुभएको छ, गेटभित्र छिरेर भित्र छिर्नु भएको छ र एकजना यहाँ तारा सिंह भन्नेले मेरो भित्रको गेट खोल्नु भएको छ, त्यहाँ चोर्न पस्नु भएन, मेरो भित्र लगाएको गेट। अनि केटाकेटीहरूलाई गेट खोल गेट खोल होइन भने हामी गेट फोड्छौँ भन्नुभएको थियो र गेट त्यहाँले माथिबाट चढ्नुभयो, कताबाट चढ्नुभयो, गेट खोल्नु भएको छ। भित्रको गेट खोल्ने त्यो चोर हो कि होइन? चोर हो। अनि अध्यक्षले के भन्नुभएको छ, के अरे एउटा पिलर पनि बचाइदिनुहोस् त्यहाँलाई गर्नु, त्यहाँले अनि हाम्रो भिडियो त प्रमाण छ, त्यहाँलाई थाहा रहेनछ भिडियो खिचिरहेछन् केटाकेटीले भनेर। अब भिडियो नभए त जे पनि भन्न पाइयो, हाम्रो त प्रमाण भएको हुनाले पो हामी त प्रमाणसँग बोल्ने हो। त्यहाँलाई त यो भिडियो खिचिरहेछन् केटाकेटीले भन्ने थाहा भएन र हामी छैनौँ, छौँ कि छैनौँ, हामी जित्यौँ भन्ने थियो। हाम्रो त प्रत्येक यिनी हामीले 26 जनालाई हालेको पनि सबै प्रमाण छ, हामीलाई किन हाले भनेर अब मिटिङ सिटिङ बसिरह होलान्, तछार मछार गरिरह होलान्, सबैको प्रमाण छ। एउटाजना म एउटा तुलसी
जो तपाईँलाई अन्याय भएको थियो त्यसरी महिलामाथि हातपात हुँदाखेरि तपाईँ इलाका प्रशासन पनि जानुभयो, प्रशासनले त्यो विषयमा के बोल्यो?
हजुर इलाका प्रशासनमा म घोराइ गएँ, घोराइ गइसकेपछि तुलसीपुरमा भन्नु, यहाँभन्दा तुलसीपुर सजिलो हुन्छ भन्नुभयो। तुलसीपुरमा भन्दा इन्सपेक्टरले खै नाम त थाहा छैन मलाई, मेरो दाइले फेरि त्यही जाऊ त्यहीँ भन त्यहीँ जाऊ सजिलो पनि हुन्छ नजिक भन्नुभयो। जाँदाखेरि यो त विकासको काम हो, तपाईँको दाइले, मैले मेरो दाइले भन्नुहुन्थ्यो भन्दा तपाईँको दाइले भए यस्तो मुद्दा लग्नुहुन्थ्यो, यो त विकासको काम हो, हामी गर्न मिल्दैन, हामीले केही गर्न मिल्दैन भनेर भन्नुभयो। त्यो त अब प्रेस गरिसके, उनी त अब राजनीतिक दलले त पुलिस त थरथर काम्ने हो।
अब अहिले यति तपाईँ गलत हुनुहुन्छ अथवा उहाँहरू गलत हुनुहुन्छ अथवा यो साँच्चीकै वैधानिक अवैधानिक के हो कसो हो यो कुरा चाहिँ अब जो तपाईँलाई परेको थियो, तपाईँले जुन भोग्नु भएको थियो, जुन पीडा भोग्नु भएको थियो त्यो मिडिया मार्फत उहाँहरूसम्म र सबैसम्म तपाईँले पठाउनु भएको छ, पुर्याउनु भएको छ।
हजुर हजुर।
अब यही भिडियोको आधार मानेर उहाँहरू सत्य सही हुनुहुन्छ भने पक्कै पनि यो घटनालाई लिएर तपाईँसँग भेटेर हामी सबै मिडियावाला मिडियाकर्मीसँग भेटेर यो समस्याको समाधानतिर चाहिँ लाग्नुहुनेछ भन्ने चाहिँ हामीले कामना गऱ्यौँ। अन्तिममा चाहिँ उहाँहरू लगायत यो समस्याको समाधान होस् भन्ने विषयमा तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
म अब पत्रकार सम्मेलन पनि गर्दैछु गोराईमा पनि। त्यसपछि मैले अरू दबिएको आवाजलाई पनि मैले बोलाउँदैछु, दबिएको आवाजको टिमलाई पनि, नेपालगञ्जकोलाई मेरो मामा घर पनि त्यहीँ हो, त्यहाँ दाईहरू पनि हुनुहुन्छ, सबैलाई बोलाउँदैछु। र हाम्रो त अब अदालतभन्दा त हामीले बाहिर त जाने कुरै भएन, यो त जनतालाई सिकाउने मात्रै, सब सोबत सिकाउनलाई मात्रै हो। अदालतले हाम्रो जे गर्नु छ अदालतैबाट हो गर्ने, अरूले गरेर त हुँदैन। गर्न पनि के गर्ने, अरू त गर्ने उपाय छैन। अब मेरो घर खनिसकेको छ, मेरो जस्ताको तस्तै त हुँदैन। मेरा तिनी संरचना सर सधैँ रुनुहुन्छ, तिनी बिरुवाहरू बन्नुहुन्छ, तिनी बोट बिरुवाहरू बन्नुहुन्छ। हामीलाई चाहिँ छिट्टै चाहिँ के छ यो पर्खाल लगाइदिन पाए। नानीले चाहिँ के भन्छ, यो पर्खाल कहिले लगाउँछ, यो पर्खाल नलगाउँदासम्म नानीलाई अर्कै भएको छ क्या, डिप्रेसन जस्तो। तल कतै अरू ठाउँमा खन्ने बेला यसरी मान्छेलाई मारेर पिटेर धक्काई मुन्टाई त्यसरी मिटिङ बसाएर सबैलाई सहमति गराएर लाल छाप लगाएर कागज लगाएर मात्रै बनाउनु के अरे गर्नुलाई यसरी जबरजस्ती थाहा नदिएर बिना जानकारी यसरी लुटपाट गरेर नगराउनु होला। विकासै गर्नु छ भने विकासी तरिकाले गराउनु होला, विनाशी तरिकाले नगराउनु होला। र हजुरलाई पनि मैले पहिलो भिडियोमा कमेन्ट देख्दा एकदम चित्त दुख्यो, सबै कमेन्ट मैले पढेँ, 125 कमेन्ट थिए कति पढेँ, सबै पढेँ। हजुरमा पनि माफी माग्छु मैले, हजुरलाई मेरो तर्फबाट हजुरलाई धेरै के अरे दुःख पाउनु। तिनी कमेन्ट सबै हेरेँ, सबै तिनी कमेन्टहरू गर्नेवाला राम्रा मान्छेले कमेन्ट त्यस्तो गर्दै गर्दैन, राम्रो मान्छेले बुझेर गर्छ, यहीँ आउँछ सोध्छ, त्यो कमेन्ट सब वाहियात कमेन्ट र त्यो लेखाइ वाहियात। अझ हजुरलाई शीर्षक के नराम्रो भयो अरे के के मैले त्यो पनि देखेँ। शीर्षक त राम्रो हाल्नु भएको छ, अवैधानिक बाटो बनाएको छ, घर जग्गा मिचिएको छ, त्यहाँले सडक पेटी मिचेर बनाए, यहाँ सडकै छैन, कहाँ पेटी मिच्यो, सडक पेटी मिचेर बनाएका घर भत्काएका छ भन्नुहुन्छ। मेरो घर मात्रै कतै हजुरले अब यहाँनिर एकजना वीरबहादुर चौधरी भन्ने छ, उसको घरमा घरनिर 7 मिटरको बाटो छ अरे, अनि एउटा बुढी आइमाईको निर 11 मिटर छ अरे। जता जता मान्छेहरू पछि लाग्छन् उनको, उसको सेवा चाकरी गर्छन्, उनको बाटो सानो छ त्यहीँनिर साङ्ग्रिया छ, अनि केही थाहा नपाउने नबोल्नेवालाको ठुलो बाटो भइराखेको छ। त्यसरी नगर्नु होला। अब हजुरहरूले पनि सदस्य अध्यक्षले पनि बुझेर राम्रोसँग सबैलाई बसाएर सबैलाई नापजोख गरेर के अरे अमिन पनि आफ्नो वडाको अमिन नभएर नगरपालिकाको के अरे नापी शाखाको अमिन ल्याएर सबैलाई चित्त बुझाएर जबरजस्ती तरिकाले नगर्नु होला। न हाम्रो दुश्मनी केही छैन। मैले अध्यक्षलाई त त्यही दिन चिने हुँ, चिन्ने पनि थिएन। सदस्यलाई चाहिँ यहाँ पोल राख्ने बेला आउनुभएको थियो, त्यहाँलाई भरि मैले चिन्थेँ, त्यहाँले मलाई नचिने पनि मैले त्यहाँलाई चिन्थेँ, तर अध्यक्षलाई त मैले त्यही दिन हो चिनेको। दुश्मनी केही व्यक्तिगत दुश्मनी केही पनि छैन। त्यहाँलाई अब खै यतातिर 12 मिटर अहिले छ भनिरे, त्यही भएर रिसाले हाने भन्नुहुन्छ अरे। अब भन्न त पाइयो के र, मेरो एकजना दाइले पनि हामी त हिँड्थ्यौँ यहाँ त चिरो थियो 12 मिटरको भन्नुभयो, जे भन्नुभयो त्यही भने भन्न पाइयो। त्यो भन्दैमा सबै हुन्छ भन्ने हुन्न, के अरे कानुन छ, नक्सा छ, सबै छ, मैले बोलेकै लाग्ने कुरो त भएन। अब हजुरलाई पनि दुःख भयो, मिल्दासम्म यो के अरे कानुनी कारबाही अदालती कारबाही लामो जान्छ, अब यस्तो नगर्नु होला। अब चाहिँ सचेत भएर राम्रोसँग सुझाव सल्लाहसँग जानु होला, सबैलाई राखेर म्याद दिएर लिखित कागज गरेर अमिन ल्याएर चित्त बुझाएर मात्रै गर्नु होला। नगरपालिकाका अलि विज्ञ व्यक्तिहरूले त्यहाँहरू आएर बरु केही समाधान के हो कसो हो बुझ्दै।
यो हेरेर, यहाँको यो घटना हेरेर, यहाँको समस्या हेरेर चाहिँ सहजै अथवा छिटो तपाईँको पर्खाल पनि बनोस् र विकासको काम पनि नरोकियोस्, विकास पनि होस् र घर पनि सुरक्षित रहोस् र हामीलाई त्यस्तो समस्या नहोस् भन्ने चाहिँ तपाईँको आशय छ।
हजुर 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 हजुर।